हेलो अनि नमस्ते, नयाँ पुस्तामा यहाँलाई स्वागत छ। अबको 5 मिनेट हामी किशोर किशोरीको उपलब्धि, दुःख र खुसी बाँड्छौँ। शीतलको घर, घरको काम। नेपालीहरु यति जना विदेश गए, यति कमाए र यति पठाए भन्ने समाचार दिनहुँ आउँछ। तर 13 वर्षीय शीतलको कथा कहिले आउँदैन। बाआमा दुवै कमाउन विदेश गए, तर फर्केर कोही आएन। कसरी पाल्नु भएको छ होला त शीतलले आफ्ना भाइ बहिनीलाई? बेसी सहर नगरपालिका वडा नम्बर 11 मा पर्छ 13 वर्षकी शीतल तामाङको घर। आफ्ना भाइ बहिनी 11 वर्षीय सुमन तामाङ, 8 वर्षीय सोनु तामाङ र 5 वर्षीय युनिका तामाङको अभिभावक भइसक्नु भएको छ शीतल। काम गर्न विदेश गएका बुबा आमा दुवै नफर्किएपछि शीतल र 3 भाइ बहिनीको अवस्था यस्तो भएको हो। गाउँकै जनजागृति आधारभूत विद्यालयमा 8 कक्षामा पढ्दै गरेकी शीतल भाइ बहिनीलाई नुहाई धुवाई गरिदिने, खाना पकाएर खुवाउने र भाइ बहिनीसहित आफू पनि स्कुल जानुहुन्छ।
म पनि विदेश जान्छु भनेर जानुभएको थियो, त्यो चाहिँ मलाई थाहा छैन, अहिले सम्पर्कमा पनि छैन हामी। भाइ बहिनीलाई स्कुल पठाउने, खाना साना दिने, नुहाइदिने त्यति।
खानाको लागि कहिले आफन्त त कहिले छिमेकीले दिन्छन्, कहिले आफै पनि बिदाको दिन मेलामा गएर घर खर्च टार्नुहुन्छ शीतल। बस्नका लागि वर्ल्ड भिजन एटिपीको आर्थिक सहयोग र स्थानीयको श्रमदानले चिटिक्कको नयाँ घर बनेको छ। 2 कोठे पक्की नयाँ घर निर्माणका लागि वर्ल्ड भिजनले 1,08,000 रुपैयाँ बराबरको सहयोग गरेको छ। 70,000 रुपैयाँ बढीको स्थानीयले श्रमदान गरेका थिए। नयाँ घरमा बस्न पाएकोमा शीतलका भाइ बहिनी खुसी छन्, तर खाना, लगाउन र पढ्नका लागि समस्या छँदैछ। बरु अनिशाको जिन्दगी अलि ठिक छ। बुबा आमा काम गर्नुहुन्छ, अनिशा घरको सबै काम गरेर सहयोग गर्नुहुन्छ।
अनिशा लामा उमेरले 12 वर्षकी हुनुहुन्छ। उमेर सानै भए पनि घरको ठूलो जिम्मेवारी अनिसाले लिनुभएको छ। बुबा सिकर्मी काम गर्नुहुन्छ, आमा कामका लागि बाहिर जानुहुन्छ। त्यसैले घरायसी काम सबै अनिसाले नै सम्हाल्नुहुन्छ।
बिहान उठेर घर बढार्ने गर्छु, पानी सानी ल्याउँछु, मम्मीहरूलाई खाना खुवाउने, घर बढार्ने, सघाउने काम गर्छु। म घरायसी काम पनि गर्न सक्छु।
अचेल प्राय बालबालिकाहरू भान्सा कोठामा छिर्न र घरायसी काम गर्न मन पराउँदैनन्। तर दोलालघाट बिमिरीकी अनिसालाई भने सबै घरायसी काम गर्न आउँछ। आमा बुबाको व्यस्ततामा अनिसा पसलको काममा पनि सघाउनुहुन्छ। बालबालिकालाई काम अराए उनीहरूको अधिकार हनन हुने कुरा उठ्दै आएको छ। तर आफ्नै घरमा यसरी काम गर्दा धेरै कुरा सिक्ने बताउनुहुन्छ अनिसा।
ठुलो हुँदाखेरि पनि सिक्नुपर्छ, सानैदेखि सिक्यो भने अलि राम्रो पनि हुन्छ। मम्मीहरूलाई सघाउनु काम राम्रो हो, त्यही भएर म खाना पकाएर खुवाउन सक्छु, खाना खुवाउँछु ड्याडीलाई र मम्मीलाई।
बिहान बेलुकी घरको काम गरिसकेपछि भने अनिसा पढ्नुहुन्छ। अहिले अनिसा कक्षा 7 मा पढ्दै हुनुहुन्छ।
अब पालो नयाँ पुस्ता फटाफटको।
सुर्खेतको बराहताल गाउँपालिकाको कुनाथरी 8 का 9 वर्षीय दलित बालकलाई घरभित्र पसेको न्युमा कुटिएको छ। एउटा छोराले सामान लिन बालक भीमबहादुर विकलाई घरभित्र पठाएका थिए। पछि हाम्रो घरमा किन पसेको भनेर अर्को छोरा र आमाले भीमबहादुरलाई कुटेका थिए। कुटपिट विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी गरिएको छ। प्रहरीले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 बमोजिम कारवाही गर्ने जनाएको छ। जुम्लाको तातोपानी गाउँपालिका 4 को हाँकुमा बालविवाह गर्नेको संख्या हरेक वर्ष बढिरहेको छ। जिल्ला समन्वय समितिको कार्यालय जुम्लाले आयोजना गरेको एक बैठकमा जुम्लाका अन्य स्थानको तुलनामा हाँकुमा सबैभन्दा बढी 73 जनाले बालविवाह गरेको बताइएको छ।
आजलाई यति नै, भोलि फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ भेटिराखौँ है। बाई।